एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हो?
नेताले एक थोक भनिरहँदा यहाँका सुकुम्बासीले अर्को थोक किन भनिरहेका छन्?
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। हामीले सामान सार्नेको लागि लडेका होइनौँ। मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भने त्यो
चाहिँ व्यवस्थित गरिदिने, अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पर्यो नि। हाम्रो बाबु भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
त्यतिखेर अब जे परिआउँछ त्यो समयमा हुन्छ है। यो कसैले भ्रममा नपरोस्, अब भोलि यो सुकुम्बासी हटेर जान्छन् भन्ने कुरो कसै कोही भ्रममा नपरोस्।
कसले कसलाई देखाउने हो त्यो भोलि नै थाहा हुन्छ। तर यति बेला सुकुम्बासी बस्तीभित्रको यथार्थ कहानी यो पनि हो कि सुकुम्बासीहरू आफै स्थानान्तरण भइरहेका छन्, यहाँबाट आफ्नो सुझबुझका साथ सामानहरू सारिरहेका छन्, तर केही नेताहरू भने यहाँ आएर एकदमै देखाइदिने उद्घोष गरिरहेका छन्।
घर हाम्रो पनि हो, घर हाम्रो पनि हो।
बिहानको सूर्योदयसम्ममा यो बस्ती खाली भएन भने बालेन्द्र शाहले यहाँ दर्जनौँ डोजर पठाउनेछन्। त्यस पश्चात जे हुन्छ त्यो तपाईँलाई हामी देखाउने नै छौँ भोलि।
जबरजस्ती उठवास गर्न पाइँदैन।
जसरी यो निर्णय बाहिर आयो र जुन खालको निर्देशन बाहिर आइसके पश्चात दृश्यहरू देखिँदैछ, अलिकति डरलाग्दो अवस्था सुनिरहेका छौँ आवाज नेताहरूको। प्रहरी प्रशासन आए पनि जो जो आए पनि लड्ने हो, भिड्ने हो भनिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ? तपाईँको खण्डन के छ? तपाईँको पनि साथ छ त्यहाँ?
छैन बाबु, म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
मैले अब ऊ यस्तो चाहिन्छ उस्तो चाहिन्छ पाउने नि क्या।
धेरै नजिक नजिकै राखिदियो भने राम्रो हुने थियो जस्तो लाग्छ।
त्यो डोजर लगाएपछि त मान्छे भोलि तलमाथि पनि हुन्छ।
पात्रहरू यस्ता पनि छन् जो चाहिँ नि कोट लगाएर प्रतिवाद गरिरहेका छन्, प्रतिकार गरिरहेका छन्।
भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन।
यदि त्यस्तो हो भने बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
बालेन्द्र शाह बालेन देशकै राजनीतिक इतिहासको सबैभन्दा शक्तिशाली पात्रको रूपमा आउनुहुन्छ। यो खाली नभएको खण्डमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो डोजर पठाएर यो खाली गराउनेछ।
रवि लामिछाने त कहाँ छ हो? आउन यार, यहाँ हामी आइसक्यौँ क्या। तपाईँहरूको निम्ति मङ्गल सिंहलाई ज्यान दिन तयार छु, ज्यान दिन।
ठिकै माथि चाहिँ घन्टीको झन्डा रहेछ अनि घन्टीकै सरकारले अब यो बस्ती भत्काउन लाग्यो।
राम्रोको लागि भत्काए ठिकै छ नि त, के गर्नु, दुःख छैन त्यसमा।
दुःख छैन होइन, सरकारलाई सघाउनु भएको छ।
सघाउनु छ।
कतिपय पात्रहरू यस्ता छन् जो साँच्चै सुकुम्बासी छन्, उनीहरूसँग केही छैन, तल माथि दायाँ बायाँ उपर निचे कोही छैन। तर तिनलाई घुमाउने केही हुकुमबासीहरूले भने सत्ता र शासन आफ्नो हातमा समाए जस्तो सुकुम्बासीहरूलाई घुमाइरहेका छन्।
एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हो? हामी सधैँ फाटेको लुगा लाउनु, सधैँ भुइँमा बस्दा चाहिँ खुसी। अनि अहिले के को सुकुम्बासी, के को हुकुमबासी?
बरु केपी ओलीले दिएको भए राम्रो।
केपी ओलीले दिएको भए चाहिँ राम्रो?
राम्रो त हो। हामीलाई त बस्न दिइराखेको थियो।
केपी ओलीले दिइरहेको थियो बस्न?
दिएको त थियो, पुलिस खटाएको थिएन।
हर्क साम्पाङले मात्रै राम्रो गर्छ। हर्क साम्पाङले।
हर्क साम्पाङले राम्रो गर्छ?
अरूले गर्दैन।
उहाँ दिदीले भन्दै हुन्छ केपीले राम्रो गर्छन्, तपाईँले भन्दै हुन्छ हर्क साम्पाङले राम्रो गर्छन्।
केपी त पहिलादेखि नै खोइ हुँदै आएको त के भएर।
श्रम संस्कृति पार्टीको आधिकारिक धारणा स्वभावतः उहाँले बोकेर आउनु भएको छ। भोलि डोजर चल्यो भने तपाईँको उपस्थिति यहाँ रहन्छ?
उपस्थिति हुन्छ।
आउनुहुन्छ?
आउँछ।
रोक्नुहुन्छ?
आउँछ, आउँछ। मेरो उपस्थिति हुन्छ। अन्य मान्य र चाहिँ पार्टीको सबै साथीहरूको चाहिँ अब चाहिँ आफ्नो व्यस्तता पनि होला, तर केही साथीहरू हामी उपस्थिति हुन्छौँ। र यसको मतलब के भन्दाखेरि हामी हिंसा गर्ने उपस्थिति पनि हुन्न, त्यो पनि फरक कुरा हो। तर हाम्रो खबरदारी त विभिन्न किसिमको हुन्छ नि त।
कोठा पनि पाउँदैन, पैसा तिर्न नि सकिँदैन, कोठा पाए नि के कहाँबाट तिर्ने, बच्चा पढाउने कि भाडा तिर्ने कि।
जो यहाँको सुकुम्बासीको म नेता हुँ भन्छन् उनीहरूले के भन्छन्?
अब के भन्नु, त्यस्तै भन्छन्।
सिद्धि बोल्न आउँदैन।
बोल न त तिमी।
छोडिदिनु, नबोल्न आउँदैन।
नबोल्ने।
सही ठाउँमा राखिदिँदाखेरि जान तयार हो कि होइन?
जाने हो हामी त। अब बालनजीलाई के भन्नु खै, त्यही त डोजर पाउनुहुन्न छानबिन गर्नु।
त्यत्तिकै डोजर
छानबिन गरेर हटायो भने चाहिँ छुट्टै राम्रो हुन्छ होइन, राम्रो छ। त्यसको लागि हामी पनि गइदिनु तयार छौँ। तर यसरी एक्कासी डोजर लाउने बिजो गर्ने त्यो त होइन नि त।
त्राहिमाम त्राहिमामको अवस्था छ, कोही सामान लिएर भागारे भागको अवस्थामा छ त कोही पुरपुरोमा हात राखेर त्राहिमाम त्राहिमाम गरिरहेका छन्। कसैको आँखाबाट आँसु छल्किरहेका छन् त कसैको घाँटीबाट आक्रोशको आवेगहरू बाहिर आइरहेका छन्।
सबै सामान आँट्छ त लजमा, त्यसरी भनेर कहाँ हुन्छ?
लजमा जान सकिँदैन,
सकिँदैन। त्यो एउटा मान्छे मात्रै अटेर हुन्छ त्यहाँ।
छवटा दल छौँ, छवटा दल बसेर चाहिँ एउटा छानबिन आयोग नै बनाउन हामी त साथ दिन तयार छौँ।
श्रम संस्कृति पार्टी साथ दिन तयार छ। कति दिन खट्नुपर्ने? 24 घन्टामा 18 घन्टा, तपाईँको 20 घन्टा म खट्न तयार छु।
यति बेला हामी थापाथली सुकुम्बासी बस्ती अगाडि छौँ। तपाईँले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ नारा जुलुस चलिरहेको छ, केही विरोधका नाराहरू गुन्जिरहेका छन् र यो किन भइरहेको छ त्यो पनि म तपाईँलाई बताउने छु। तर आज अन्तिम दिन हो, अल्टिमेटमको अन्तिम दिन, जहाँबाट भोलि सूर्योदय भइसके पश्चात यो पुरै बस्ती खाली भइसकेको हुनुपर्नेछ। नभए या अन्यत्र यो खाली नभएको खण्डमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो डोजर पठाएर यो खाली गराउनेछ।
जबरजस्ती उठेबास गर्न पाइँदैन, जबरजस्ती उठेबास गर्न पाइँदैन। घर हाम्रो पनि हो, घर हाम्रो पनि हो।
जसरी यो निर्णय बाहिर आयो र जुन खालको निर्देशन बाहिर आइसके पश्चात दृश्यहरू देखिँदैछ, अलिकति डरलाग्दो अवस्था छ। कति सफल होलान् बालेन्द्र शाह बालेन यो आगोको मुग्रोमा हात हालिरहँदा, किनकि उनी आफै मेयर हुँदै गर्दा यो सुकुम्बासी सरसफाइको अभियान सुरु गर्न खोजेका थिए, असफल बनेका थिए, सफल भएका थिएनन्। यति बेला हुन त उनी मेयरको हैसियतभन्दा धेरै माथि हुनुहुन्छ। राज्य संयन्त्र उनको हातमा छ, राज्य संयन्त्र मात्र उनको हातमा छैन, उनी प्रधानमन्त्री सहित गृहमन्त्री र रक्षा मन्त्री समेत हुनुहुन्छ। अर्थात् देशको कार्यकारी प्रमुखको सम्पूर्ण प्रमुख जिम्मेवारी उनको हातमा छ। अर्थात् यति बेला हामीले हेर्ने हो भने बालेन्द्र शाह बालेन देशकै राजनीतिक इतिहासको सबैभन्दा शक्तिशाली पात्रको रूपमा आउनुहुन्छ।
जबरजस्ती उठेबास गर्न पाइँदैन, हाम्रो पनि हो। दुईजना एकजनाको कुरा होइन, यो सरकार सबै राज्यको सरकारको विषय। उसले कार्यान्वयन गर्दा हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी के त?
जस्तो कि सरकारले हटाउने भनेपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
सरकारले गर्नुपर्छ पर्दैन? त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
भने यहाँको धेरैले अहिले
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइनौँ। जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भनेको त्यो हो।
यो निर्णायक दिन हो। आज उपरान्त यो बस्ती यहाँ रहन्छ रहँदैन थाहा छैन, तर यो अन्तिम क्षणमा तपाईँलाई हामीले यहाँको रिपोर्टिङ गराइरहेका छौँ। आज यो अल्टिमेटम हो। आज यदि बिहान भोलि बिहानको सूर्योदयसम्ममा यो बस्ती खाली भएन भने बालेन्द्र शाहले यहाँ दर्जनौँ डोजर पठाउनेछन्। त्यस पश्चात जे हुन्छ त्यो तपाईँलाई हामी देखाउने नै छौँ भोलि। तर आजको विषयवस्तु के छ त, के भन्छन् यहाँका पात्रहरू, के भन्छन् यहाँका नेताहरू, त्यो पनि तपाईँलाई अबको क्रममा हामी देखाउन चाहन्छौँ। चाहिँ व्यवस्थित गरिदिने, अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पऱ्यो नि त।
छ होइन?
हाम्रो त बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
अब यहाँ
उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो हाम्रो।
अनि जस्तो कि अब यहाँ केही हामीले सुनिरहेका छौँ आवाज नेताहरूको, होइन, त्यस्तो त यहाँबाट कोही जाने इच्छुक छैनन्, हामी भोलि देखाइदिन्छौँ, प्रहरी प्रशासन आए पनि जो जो आए पनि लड्ने हो भिड्ने हो भनिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ? तपाईँको खण्डन के छ? तपाईँको पनि साथ छ त्यहाँ
छैन बाबु, म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
त्यो हो? अनि नेताहरूले चाहिँ के भन्दैछन् त, किन यसरी भनेको?
खै अब त्यो त भगवान् जाने, मलाई के थाहा छैन बाबु।
नेताहरू के भन्छन् तपाईँहरूसँग भेट्दै गर्दा? यहाँको सुकुम्बासीका नेताहरूले के भनेका छन्?
अब म त त्यही माथि बागमती सभ्यतामा परेको छु। अब त्यही पनि तिनवटा घर भत्काउने भन्ने उहाँहरूको सल्लाह छ। अनि मैले भने भत्कायो भने मेरो मात्रै भत्काउनु, राज्यले भत्काउने हो, छानबिन कसको छ कसको छैन उहाँले पनि त हेरिहाल्नुहुन्छ होइन। पीडितलाई त उहाँले पनि हेरिहाल्नुहुन्छ नि होइन।
पीडितलाई उहाँले हेर्नुहुन्छ होइन त?
हुनेले उठाउने नहुने कहाँ दिनुपर्छ कि, जहाँ पनि दिनुपर्छ। यहीँ भन्नु पाउने, कहाँ दियो त्यहाँ जानुपर्छ कि, हो कि न बाबु? अब मलाई यहीँ चाहिन्छ भने कहिले हुने होइन कि। मैले अब ऊ यस्तो चाहिन्छ उस्तो चाहिन्छ पाउने कि।
व्यवस्थित गरेर तपाईँहरूलाई अब राखिदिँदाखेरि चाहिँ त्यसमा स्वीकार्य छ कि छैन? अन्त कतै राखिदिँदा
यसो काम गरेर खाने नजिक यसो सहर बजारमा हामी त कुली कपटी काम गरेर खाने त हो। अब हात खुट्टा नचलाए त खानु पाइँदैन, बुढो भयो भने पनि। छोराछोरीहरू त्यस्तो छन्।
र हामीहरू यसो मिलाइदिएर नजिक नजिकै राखिदियो भने हामीलाई राम्रो हुने थियो जस्तो लाग्छ।
भनेको नजिक पाए पर्ने ठाउँमा राखिदिनु पर्यो भन्ने चाहना।
काम गरेर खाने।
ठिकै माथि चाहिँ घन्टीको झन्डा रहेछ, अनि घन्टीकै सरकारले अब यो बस्ती भत्काउन लागेको छ।
राम्रोको लागि भत्काए ठिकै छ नि त, के गर्ने त, त्यसमा दुःख छैन, त्यसमा छैन।
राम्रोको लागि दुःख छैन होइन, सरकारलाई सघाउनु भएको छ।
सघाउनु छौँ, नहुने केही नहुनेलाई दिए हुन्छ, हातखुट्टा नहुनेलाई होइन, त्यसमा केही दुःख छैन।
तर यहाँ बाहिर नेताहरू त भनिरहेका छन् हामी त भोलि देखाइदिन्छौँ रे, सरकार आयो भने हामी लड्छौँ रे।
म यहाँको होइन,
तपाईँ यहाँको होइन, कहाँको हो त?
म त उता।
कसै एउटा यो अनौठो दृश्य पनि तपाईँले देखाइरहेका छौँ। यहाँ घन्टीको झन्डा तपाईँले देख्न सक्नुहुन्छ मेरो ठिक माथि। र यो घर मा जो यति बेला दिदी हुनुहुन्थ्यो उहाँसँग हामीले संवाद गरिरहेका थियौँ। उहाँले भनिराख्नु भएको छ सरकारलाई सघाउँछौँ, राम्रो काम भए सरकारलाई सघाउने हो, यद्यपि नेताहरू भन्छन् हामी देखाइदिने हो। के हुन्छ त्यो त भोलि नै थाहा हुन्छ। तर विषयवस्तु यस्तै यस्तै छ। कतिपय सुकुम्बासीहरू यहाँबाट स्थानान्तरण भइरहेका छन्, सामान सारिरहेका छन्, तर नेताहरू भने एकदमै आक्रामक अभिव्यक्ति दिइरहेका छन्। उनीहरूलाई भनिरहेका छन् हामी देखाइदिन्छौँ। कसले कसलाई देखाउने हो त्यो भोलि नै थाहा हुन्छ। तर यति बेला सुकुम्बासी बस्तीभित्रको यथार्थ कहानी यो पनि हो कि सुकुम्बासीहरू आफै स्थानान्तरण भइरहेका छन्, यहाँबाट आफ्नो सुझबुझका साथ सामानहरू सारिरहेका छन्, तर केही नेताहरू भने यहाँ आएर एकदमै देखाइदिने उद्घोष गरिरहेका छन्। यो पनि विशेष जानकारी तपाईँलाई हामीले गराउन चाहन्छौँ।
त्यतिखेर अब जे परि आउँछ त्यो समयमा हुन्छ है। यो कसैले भ्रममा नपरोस्, अब भोलि यो सुकुम्बासी हटेर जान्छन् भन्ने कुरो कसै कोही भ्रममा नपरोस्। अब आजदेखि त यति देखिनु होला, यहाँ लिडर मात्रै छन् होइन, अझ सुकुम्बासी जनता धेरै आउँछन् होइन। यो चाहिँ भ्रममा नपर्नु होला।
तर तपाईँ लिडरहरू चाहिँ यहाँनिर चाहिँ होइन हामी यहीँ बस्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, उता भनिएका सुकुम्बासीहरू चाहिँ फेरि धमाधम सामान सारेर आएछन्। यो त अलिक कुरो मिलेन नि नेता र जनताबिच।
ए यस्तो छ, हामीले यो चाहिँ नि कोठा सर्ने, को सर्यो को बस्यो भन्ने कुरो भन्दा पनि हामी यहाँ बस्नेका निम्ति गर्ने हो के, को गयो भन्नेसँग हामीले सरोकार भएन, सरोकार भएन। हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, वास्तविक सुकुम्बासीले छानबिन गरेर होइन, सरकारले नीतिगत विधिगत रूपले एउटा चाहिँ नीति बनाएर सुकुम्बासीहरूले एउटा चाहिँ व्यवस्थापन गरिदियोस्, हाम्रो भने चाहिँ त्यो हो।
यहाँ स्थानीय सुकुम्बासी भन्छ हामी जान तयार छौँ र नेताहरू भन्छन् हामी देखाइदिन्छौँ। अब यो के हो थाहा छैन, तर यसो भित्री रूपमा हामीले कुराहरू हेर्दै गर्दाखेरि यहाँका सुकुम्बासीहरू भने सामान सारिरहेका छन्। यो देख्न सकिन्छ। हात्ती गाडी, सानसानो गाडीहरू जुन हुन्छ लोडिङ अनलोडिङ गर्ने ट्रान्सपोर्टेसनको, त्यो गाडीमा चाहिँ यहाँ सामान लोड गरेर लगिरहेको दृश्य पनि हामीले प्रशस्त देखिरहेका छौँ। र लगभग जति पनि टहराहरू छन् सबै टहराभित्र त्यो खालको गतिविधि देखिएको छ। कसैले प्याकिङ गरिरहेका छन्, कोही चाहिँ एकदम हतार हतारमा सामान ओसार पसार गरिरहेका छन्, यहाँबाट चाहिँ लग्ने क्रममा छन् र कोही चाहिँ पात्रहरू यस्ता पनि छन् जो चाहिँ नि कोट लगाएर प्रतिवाद गरिरहेका छन्, प्रतिकार गरिरहेका छन्, जवाफ फर्काइरहेका छन्, भनिरहेका छन्, देखाइदिन्छौँ।
जे परि आउँछ त्यो समयमा हुन्छ है। यो कसैले भ्रममा नपरोस्, अब भोलि यो सुकुम्बासी हटेर जान्छन् भन्ने कुरो कसै कोही भ्रममा नपरोस्। हामी सुकुम्बासीले उठाउने छैन भनेर भन्ने मान्छेले आज के गर्यो त? सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटेलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने होइन? यो सम्भवै छैन होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
यदि त्यस्तो हो भने बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
भोलि डोजर चल्दैछ अरे त,
भोलि डोजर चल्दैन। डोजर अघि नै भने मैले, अघि नै भने नि, गरिबलाई उठीबास लाउने होइन क्या, गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि। त्यही विषयमा बोल्दै थिएँ, या सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन। बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह ज्यान दिन तयार छु, ज्यान दिन तयार छु, बुझ्नुहोस् क्या।
डोजर आएर हान्यो भने
होइन, अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको हो, अझै आजीवन लड्न तयार
तपाईँ आफै
छाती थाप्न
छु।
मङ्गलजी,
तयार हो, डोजरको
तर
तपाईँ आफै सुकुम्बासी ए बा ए
अगाडि छाती थाप्न तयार हो तपाईँ?
डोजरको अगाडि छाती थाप्छु भन्ने मान्छे घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने कहाँ छ हो? आउन यार, यहाँ हामी आइसक्यौँ क्या।
होइन, जनताले हामीलाई भोट दिने तर हामी आउँछौँ। तर म अहिले कुनै पार्टीको नेता भएर आएको छैन। म सुकुम्बासी, म जस्तै मेरो बुवा आमाहरू यहाँ आज रोएर बसिरहेको छ, उसको न्यायको निम्ति बोल्न आएको हुँ। त्यसैले हेर्नुहोस्, सत्यलाई बताउनुपर्छ। कहिलेकाहीँ मलाई होइन अचम्म लाग्छ, यो समाज देख्न अचम्म लाग्छ। जुन सरकार आए पनि उही तपाईँको चाहिँ चोर, उही फटा, उही लुटेरा, उही सुकुम्बासीहरू आउने होइन हो। त्यसैले सुध्र यहाँ डोजर आयो भने यो देश, यो यहाँ सुकुम्बासी आयो भने बालेन्द्र शाह केपी ओली भागा।
भोट दिएर अब उहाँ सरले चाहिँ हामीले गरिब दुखीलाई हेर्नुहुन्छ भन्ने एउटा आस्था थियो होइन। अब बालेन सरले जे गर्नुहुन्छ उहाँकै हातमा छ।
तपाईँ यहीँको
म 11 नम्बर वडा, शहीद परिवार।
11 नम्बर परिवार, शहीद परिवार तपाईँ।
हजुर, एउटा छोरा छ, एउटा
अनि सामानहरू सार्दै हुनुहुन्छ तपाईँ पनि?
छैन बाबु, बाढीले घर पनि डुबाएको एक।
छैन, यहीँ छ सामान।
अब मेरो त भनौँ भने केही पनि छैन, अहिले ऋण खोजेर एउटा एक तले उठाएको मात्रै छु, ऋण पनि तिरिसकेको छैन बाबु, एकल महिला हो म। सार्नु पनि पर्यो, बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने।
यो आज रातिसम्मको अल्टिमेटम छ, भोलि बिहान सूर्योदय भइसकेपछि त फेरि यहाँ डोजर आउने कुरा छ।
अनि ठिक छ, अब बालेन सरले जे भन्नुहुन्छ, हाम्रो त कोही छैन। लाखको पनि भाडा खाने पनि छन्, त्यस्तोहरू धेरै छन् यहाँ पनि भित्र होइन। म त किन भन्छु, म त्यस्तो नराम्रो पनि होइन, तर मैले चाहिँ भन्नु खोजेको हाम्रो लागि सबै नेपाली एउटै हो। जे गर्छ राज्यले गर्छ, छानबिन गरोस्, नहुनेलाई दियोस् होइन बाबु, हुनेलाई त्यसलाई पनि त्यस्तै गरोस्।
चरी खाने ठाउँ त छैन, आएर यहीँ त काम गरेर खानुपर्ने भनेर हामी यता लागेको, यहाँ लगाएर बसिराखेको छौँ। अब अहिले चाहिँ एक्कासी यहाँ वनस्थलीमा चाहिँ हामीहरूलाई हिजो बेलुका त खै उनै के अरे अब यहाँ बस्नु पाइँदैन भनेर
भनियो।
भनेर हिँड्यो भन्ने कुरा सुनियो र यसो के रहेछ कसो रहेछ र बुझ्नु पनि आएको र हामीलाई त्यसो त गर्नु नहुने हो सरकारले, किनभने हामी पनि निम्न वर्गको मानिसहरू हो। उहाँहरू जस्तो हुने खाने भए त हामी आफ्नै गाउँघरमा बसिन्थ्यो, आफ्नै जग्गा जमिनमा बसिन्थ्यो, आफ्नै जन्मस्थलमा बसिन्थ्यो भन्ने कुराहरू।
के भन्छ, छानबिन गर्नु भन्ने नि, अब नहुनेलाई दिनु, नहुने कहाँ जानु भन्ने नि, के भन्नु। छानबिन नगरी हटाउन पाइँदैन, बालबच्चा छन्, कता जाने बालबच्चासँग,
तपाईँले सामान सार्दै हुनुहुन्छ?
कहाँ सार्नु, म त साह्रै छैन,
ठाउँ छैन कतै सार्ने?
ठाउँै छैन त,
सार्ने नि ठाउँ छैन, बस्ने ठाउँ छैन, कोठा पनि पाउँदैन, पैसा तिर्न नि सकिँदैन, कोठा पाए नि के कहाँबाट तिर्ने, बच्चा पढाउने कि भाडा तिर्ने कि।
कति छन् बालबच्चा?
4-5 जना छन्,
केही काम गर्नुहुन्छ तपाईँ?
काम ज्यामी काम गर्छन्। के
पसल राख्छु
अनि अब जस्तो कि यत्रो अब यहाँ स्थानीयहरू हुन्, तपाईँहरू हुनुहुन्छ, कति धुरी हुनुहुन्छ यहाँ?
र
300 समथिङ कति?
हामी यहाँको होइन भाइ, हामी बल्खुको हो।
बल्खुको सबैतिरको यहाँ आउनु भएको छ। यो चाहिँ एउटा केन्द्र जस्तो भयो होइन थापाथली। अनि अब भोलि त डोजर लिएर आउने भन्दैछन्, के हुन्छ त
खै के हुन्छ, म बोल्दिनँ है भाइ, अब
दिदी? के भन्नुहुन्छ भन्नुहोस् त?
अब के भन्नु, अब डोजर ल्याएपछि अब मान्छे के अरे डोजर लिएर आउँछन् नि, ल्याएर के गर्नु त, अब त्यस्तै त हो नि।
आउँदैन भने नबोल्नु के, आउँछ
नेताहरूले, तपाईँहरूको नेताहरू जुन छन् नि, जो यहाँको सुकुम्बासीको म नेता हुँ भन्छन्, उनीहरूले के भन्छन्?
अब के भन्नु, त्यस्तै भन्छन्।
सिद्धि बोल्न आउँदैन,
अब बोल न त तिमी, नबोल्ने भयो
छोडिदिनु न, नबोल्न आउँदैन छोडिदिनु के,
नबोल्ने? जस्तो तपाईँहरूलाई यहाँबाट बालनजीले अन्त कतै सही ठाउँमा राखिदिँदाखेरि जान तयार हो कि होइन?
जाने हो हामी त,
जाने हो।
नभएपछि जानु परिहाल्यो।
जानु परिगयो नि नभएपछि।
नेताहरूले त जाँदैन भन्छन्।
अब नेताहरूले के थाहा
नेताहरू नहुने जाँदैनन्, हामी जान्छौँ नहुने।
ए, नेताहरू चाहिँ हुने जाँदैनन्।
तर हामीलाई सुविधामा राख्नु पर्यो, बच्चा बच्ची पढ्ने ठाउँमा, काम गरेर खाने ठाउँमा।
हो, त्यो त चाहियो, फेरि सुविधा त चाहियो, बस्नलाई त चाहियो होइन?
अब अन्त लान्छ भने उसले घर बनाइदिन्छ भने हामीलाई सुविधा दिन्छ भने झन् राम्रो नि। जान्न भन्न मिलेन नि, किन जानु?
यहीँ बस्नुपर्छ, यही काठमाडौँमै बस्नुपर्छ भन्ने पनि छ।
काठमाडौँ एरियामै राख्नु पर्यो नि, अब छोराछोरी पढाउनु पर्यो, गाउँ गएर गरी खान सकिँदैन, खेतीपाती केही छैन।
त्यस्तो छ है। क्षेत्र चाहिँ काठमाडौँमै नै हुनु पर्यो होइन त दिदी?
हो हो।
छानबिन गर्नु पर्यो, हामीले छ छैन उसले थाहा पाइहाल्छ त नि।
तपाईँले सामान छानबिन
हामीले बोलेर अहिले राम्रो देखेर मात्रै एक जोर कपडा लाएर एउटा बाइक चढेर मात्रै भएन नि त, धनी पूर्जा हेर्नु पर्यो हाम्रो।
हो हो।
छानबिन गऱ्यो भने हामी पनि ओके छ नि।
हो, यथा यकिन त फेरि धनीपुर जानै हो होइन, सरकारसँग सबै डेटा छ फेरि।
एउटा पसल राख्दैमा, एउटा खाडी देश जाँदैमा धनी हुँदैन नि भाइ।
कति वर्ष भयो यहाँ बस्या?
के भयो होला 8-10 वर्ष।
10 वर्ष भयो। हजुरको कति वर्ष भयो?
9 16 ए के अरे
16 वर्ष भयो भाइ म बसेको त, 16 वर्ष, छोरो 16
16 वर्ष,
बसेको हामी भयो 9 10 20 वर्षै भयो होला।
वर्षको भयो।
10-20 वर्षै भयो।
म बसेको चाहिँ 16 वर्ष भयो।
20 वर्ष, 20 वर्ष 20 वर्ष भयो हामी बसेको।
16 वर्ष भयो। अब बालेनजीलाई के भन्नुहुन्छ?
अब बालनजीलाई के भन्नु खै, त्यही त डोजर पाउनुहुन्न, छानबिन गर्नु पर्यो।
तपाईँले त्यत्तिकै डोजर ल्याउन पाउनुहुन्न, छानबिन गर्नु पऱ्यो भन्नु पऱ्यो।
त्यसै डोजर ल्याउनु पाउनुहुन्न।
तपाईँले सुविधा दिनु पऱ्यो, पाउनुहुन्न। हाम्रो जनताको नि माग सुन्नु पऱ्यो, तपाईँलाई भोट दिएर हामीले जिताएको हो भन्नु पऱ्यो, अरू के भन्नु।
होइन सर, यस्तो हो नि त, अब बालेन सरलाई हामीले अब के अरे भोट हाल्दै होइन, भोट हालेपछि अब यही बस्ती के अरे हटाओस् भनेर भोट त हाले होइन नि त। अब बस्तीमा बस्दैमा अब कोही धनी हुने, कोही गरिब हुने त त्यो गरिब पनि छुट्टै ठाउँमा छ, धनी पनि छुट्टै ठाउँमा छ होइन। अब बस्तीमा बस्दैमा अब राम्रो लुगा लाउन नहुने, अब त्यो नराम्रो लुगा लाउँदामा चाहिँ बस्तीमा बस्ने गरिब हुने जो पनि बस्नु पऱ्यो नि सर होइन।
होइन, सफा सुग्घर त जो पनि बन्न पाउँछ नि होइन, राम्रो चिटिक्क त जो पनि चाहन्छ बन्नलाई।
उहाँले चाहिँ छानबिन गरेर राम्रोसँग व्यवस्था गरेर राख्नुहुन्छ भने हामी पनि नजाने कुरा त होइन, जान्छौँ हामी जान्छौँ लगेर राखेर।
त्यो सरकारले त्यही भन्दैछ कि हामी तपाईँलाई लगिदिन्छौँ, एउटा व्यवस्थित ठाउँमा राखिदिन्छौँ, तपाईँ चाहिँ जान तयार हो कि होइन भन्ने कुरा
हजुर तयार छौँ सर। अब यो डोजर लाएर भत्काउनुमा र अब छानबिन गरेर राख्नुमा धेरै फरक छ नि त सर। किनभने त्यो भनेको आफू खुसीले राम्रोसँग जान पाइयो। अब यो डोजर लगाएपछि त मान्छे भोलि तलमाथि पनि हुन्छ, खाइ नखाइकन बच्चा पढाउनु पर्यो। अब गरिबले चाहिँ बस्तीमा बसेछ भनेर चाहिँ अब पढाउनै नमिल्ने त होइन नि त, बच्चाको भविष्य त हेर्नु पर्यो नि।
होइन। त्यो पढाउन त सबैले पर्छ है, जसले पनि पढाउनु पर्छ हो।
त्यति मात्रै भन्न चाहन्छु। बालेन सरलाई चाहिँ म के भन्नु, सरलाई के भन्न चाहन्छु भने अब हटाउनुहुन्छ भने यति छानबिन गरेर हटायो भने चाहिँ छुट्टै राम्रो हुन्छ होइन, राम्रो छ, त्यसको लागि हामी पनि गइदिनु तयार छौँ। तर यसरी एक्कासी डोजर लाउने, बिजो गर्ने त्यो त होइन नि त। उहाँले अब कहिले मन्त्री बनाउँला र अब डोजर लाएर पेलिदिउँला बस्तीको मान्छेलाई भने जस्तो त्यस्तो सोच्नु भयो नि त। कहिले म यस्तो मन्त्री बन्छु र उहाँलाई त हामीले त अब राम्रै होला भनेर भोट हालेको हो नि त। अब यति अब डोजर लाउने यस्तो हतार गर्नुहुन्छ भने आएको अब 15-20 दिन पनि भएको छैन, यसरी बस्तीमा डोजर लगाइदिनुहुन्छ भने अब यो बस्तीको मान्छे कहाँ जाने सर? हेर्नु, अब भनेको बेला कोठा पनि पाउँदैन, कोठा बाल पनि तिर्न सकिँदैन।
जस्तो कि दिदी नि, म थोरै उहाँहरूले भनेको कुरा भनिदिन्छु ल। उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँलाई यहाँबाट लगेर एउटा व्यवस्थित ठाउँमा राख्ने, त्यहाँ बस्ने सुविधा हुन्छ तपाईँहरूलाई होइन, तर यहाँबाट चाहिँ अलिकति तपाईँहरूको आफ्नो ज्यानलाई पनि रिस्क भयो, बाढी पहिरो यताउति, जग्गा पनि अलिकति सरकारलाई चाहिएको छ, अतिक्रमित भयो भनेर चाहिँ उहाँहरूले तपाईँहरूलाई व्यवस्थित गर्न खोज्नु भएको हो। र जो चाहिँ तपाईँहरूको नाम बेचेर नि, जो तपाईँहरू जस्तो असली सुकुम्बासीको नाम बेचेर नक्कली सुकुम्बासी बनेका छन् या हुकुमबासी बनेका छन्, अन्त जग्गा हुँदा हुँदै बसिरहेका छन्, तिनीहरूलाई चाहिँ कमसेकम आफ्नो ठाउँमा गएर खाऊ भनेर चाहिँ पठाइदिने चाहिँ योजना छ क्या सरकारको।
त्यस्तो अब छानबिन गरेर त्यस्तो गर्नुहुन्छ भने त त्यो छुट्टै कुरा हो नि सर। अब त्यो त्यस्तो समझ छ हामीलाई।
त्यसमा तपाईँहरूको समर्थन छ नि होइन?
ल को उहाँहरू सुकुम्बासी होइन, अब यति हुकुमबासी हुन्छ भने उहाँहरूलाई आफ्नो ठाउँमा पठाउनुहुन्छ भने त्यो छुट्टै कुरा हो, नहुनेलाई चाहिँ दिनु पऱ्यो नि त सर। अब त्यस्तो गऱ्यो भने त राम्रो, त्यस्तो गऱ्यो भने त हामी पनि पछि हट्दैनौँ।
त्यही त उहाँहरूले भन्दै हुनुहुन्छ त, तपाईँलाई नहुनेलाई त दिने रे,
नहुने चाहिँ अब कहाँ जाने, कहाँ गएर बस्ने, न गाउँमा छ, अब यहाँ बस्तीमा यस्तो हामीलाई पनि फोहोरहरूमा।
तपाईँहरूलाई केही दिन लजमा राख्ने, त्यसपछि लगेर व्यवस्थित गर्ने।
हजुर त्यो सधैँ त्यो लजमा बसेर त के साथी नि सर,
सामान अब लजमा आँट्छ, त्यो दिनु पर्यो।
अट्छ त्यो। यति नै हो म बोल्ने, अरू चाहिँ म बोल्न चाहन्न।
मान्छे मात्रै बसेर हुन्छ, छोराछोरी हुन्छ, परिवार हुन्छ, छोरा बुहारीहरू सबै हुन्छ, अनि सबै सामान आँट्छ त लजमा।
हो, लजमा जान सकिँदैन
त्यसरी भनेर कहाँ हुन्छ? सकिँदैन। त्यो एउटा मान्छे मात्रै अटेर हुन्छ त्यहाँ, भात पकाएर खाने ठाउँ मात्रै भएर हुन्छ।
केही दिनको लागि, टेम्परोरी
अनि सामान चाहिँ कता बिजोग त्यतिकै
व्यवस्थित गर्ला नि त उनीहरूले, सरकारले केही न केही सोचे होला नि।
गर्दैन गर्दैन। कि त अगाडि व्यवस्था गर्नुपर्छ। त्यस्तो कुराले कहाँ हुन्छ?
तपाईँ
जहिले नि सालिने डोजर ल्याउने भत्काउने भन्दा कुरा छैन। पहिला चाहिँ गरिबलाई हेर्ने भनेर भन्यो, सबैले भोट दियो, उसलाई माथि पुऱ्यायो। कुर्सीमा पुगेपछि चाहिँ अहिले चाहिँ भत्काउने डोजर ल्याउने त्यो भनेर हुन्छ? मानिँदैन हामी त, मान्दैन।
तपाईँ मान्नुहुन्न?
पुरा व्यवस्था गर्नुपर्छ।
हजुर हजुर हजुर, कुन बस्तीको हो? यो थापाथलीको कि अन्त
म उता बल्खुको,
बल्खु? तपाईँ मतलब कति वर्ष भयो त्यहाँ बल्खु बसेको?
धेर भएको छैन, 22-23 वर्ष मात्रै भयो।
22-23 वर्ष। के नेत्री पनि हुनुहुन्छ यो सुकुम्बासी समूहको?
छैन, होइन, म साधारण
के साधारण सदस्य?
सदस्य।
होइन, कडा बोल्नु हुँदो रहेछ, त्यही भएर नेता हो कि भन्ठाने।
केही छैन, नेतृत्वमा छैन। अनि चित्त नबुझ्ने कुरा त कडाइ त बोल्ने हो त। अनि तपाईँहरू यसरी सधैँ हल्लाउनु आउनुहुन्छ, अनि कसलाई चित्त बुझ्छ त? चित्त बुझ्दैन, चित्त नबुझेपछि कडाइ बोल्ने हो।
जस्तो कि नि, जसरी नेताहरूले तपाईँ
अब यसपालि घन्टीलाई त्यत्रो सबैले भोट दियो, गर्ला केही बस्तीहरूलाई के गर, दुखी गरिब दुखीहरूलाई भनेर, खोइ अहिले फेरि उयो हल्लाउनु थाल्यो, भुइँचालो 72 सालको भुइँचालो जस्तै हल्लाउँछ। कहाँ जाने कहाँ भाग्ने, जाने ठाउँ छैन। एक दुई आधी उधी होला अलिअलि हुने खाने होइन, उनीहरूलाई भन्नु सक्नु पऱ्यो नि, छानबिन गर्नु सक्नु पऱ्यो। अनि हामी त ठिक छौँ, छानबिन गर्नु सक्दैन अनि सबैलाई हल्लाखल्ला गरेर त हुँदैन।
तपाईँहरूको नेताले के भन्छ?
नेताले के भन्छ, केही पनि भन्दैन, बुझ्नु हेर्नु हुने हुने जानु भन्छ, खै हुने त को छ? मान्छेले एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि,
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हुने? पहिला अब बच्चाहरू मसिनो भर्लाङ भुर्लुङ थियो, अनि कति दुःख गरेर हुर्कायो बढायो, अनि उनीहरू कमाउने भयो होइन, अलिअलि हेर्नु हुने एक दुई ताले घर बनायो, अनि तिनीहरूलाई सुकुम्बासी नभन्नु, तिनीहरू के धनी भन्नु? सधैँ गरिब तल तल, हामी सधैँ फाटेको लुगा लाउनु, सधैँ भुइँमा बस्दा चाहिँ खुसी, हाम्रो पनि इच्छा चाहना हुन्छ।
होइन, त्यो त इच्छा चाहना सबैको हुन्छ, सबैले राम्रो लाउन पाउनुपर्छ, खान पाउनुपर्छ।
अनि छोराछोरी हुर्केपछि पढेपछि बढेपछि बढाएपछि त उनीहरूले नै कमाउँछ नि, उनीहरूले पनि गर्छ नि।
तर हो, तर सरकारले के भन्दैछ भने यो देशैभर, यहाँको मात्र समस्या होइन, देशैभर जसरी जग्गाहरू अतिक्रमण भएको छ र केही सीमित मान्छेहरूले तपाईँहरूको नाम बेचेर है, तपाईँहरू जतिको सच्चा सुकुम्बासीको नाम बेचेर हुकुमवासीहरू जसरी वर्चस्व कायम गरेका छन्,
अनि हुकुमबासीले नै राखेको हामीलाई यो ठाउँमा।
तिनलाई चाहिँ त्यहाँबाट चाहिँ वञ्चित गर्नुपर्छ या स्थानान्तरण गर्नुपर्छ भन्ने
लाटोलाई बाठो बनाउने नै बाठो मान्छे नै हुकुमबासी नै हो।
यति हुकुमवासीले नै तपाईँहरूलाई बाटो बनायो,
अनि के त अनि? अनि अहिले के को सुकुम्बासी के को हुकुमबासी, छानबिन गर्नु सक्नु तपाईँहरूले, कारवाही गर्नु, त्यही हो।
छानबिन गरेर कारवाही गरे हुन्छ होइन त?
कारवाही गर्नु सक्नुपर्छ, कारवाही छानबिन गर्नु सक्नु पर्यो
तपाईँ यहाँ बस्दै गर्दा या बल्खुमा हुँदै गर्दा के लाग्छ, कति त्यो बस्तीमा तपाईँहरू त अब सच्चा सुकुम्बासी हुनुभयो, केही त त्यस्ता पनि होला नि त हुकुमवासीहरू, के लाग्छ त्यो बस्तीमा कतिजना चाहिँ त्यस्ता हुन्छन्?
होला। अनि त्यो अब त्यसमा हेरेको छैन आफूले, गन्ती गरेर हिँडेको छैन होला, हुन्छ अलिअलि,
जस्तो कि 10मा कति सुकुम्बासी कति सकिँदैन भन्नु?
त्यो भन्दिनँ म, त्यो थाहा छैन मलाई, गनेर हिँडेको छैन, लेखेर हिँडेको छैन।
यसो अनुमान हुन्छ नि त, यसको त ए यहाँ पनि रहेछ त्यहाँ पनि रहेछ, तपाईँहरूको त्यो बिचमा कहिलेकाहीँ कुरा हुँदाखेरि त ए यसको त त्यहाँ पाहाडमा पनि घर रहेछ, तराईमा पनि घर रहेछ भन्ने केही हुन्छ होला नि त अनुमान।
हामी भनेको हुने हुने धेरै हुने उनीहरू गइसके, अलिअलि होला पाटापुटा हुन्छ कति हो।
अलिअलि होला। अब बालेनजीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त, अब त भोलि त डोजर आउँदैछ।
अब उहाँले राम्रो गर्नु पर्यो, त्यसरी 81 डोजर ल्याउनु भएन। अनि उहाँले सबैले उहाँलाई मानेको छौँ, उहाँ सरकार बनाएको छौँ, हामीले नै बनाएको जनताले होइन, एक्लै त बनेको होइन नि।
जनताले दिएर बनेको हो, तपाईँहरूले दिएर बनेको, सबैले दिएर बनेको हो।
अनि जनताले पहिले पनि लौरोमा हामीले भोट दिएको हो, यसपालि घन्टीमा दिएको हो होइन। अनि घन्टी नै हल्लाइदिएपछि त हामी कता जान्थ्यौँ, घन्टीले हिर्काएपछि त। अनि हाँस पनि उठ्छ, रिस पनि उठ्छ, हाँस पनि उठ्छ, रिस पनि उठ्छ।
हाँस उठ्छ, रिस पनि उठ्छ।
अनि अहिले चाहिँ पहिला लट्ठी हल्लायो, अहिले घन्टी हल्लायो।
भनेको हल्लाउने क्रम जारी छ।
गरिबलाई माया गर्ने भन्नु।
अझ कस्तो संयोग त कस्तो भने भोलि भूकम्प दिवस, भोलि भूकम्प दिवस 11 वर्षमा प्रवेश गर्दैछौँ होइन?
बरु केपी ओलीले दिएको भए राम्रो
ए केपी ओलीले दिएको भए चाहिँ राम्रो?
केपी ओली पनि त्यस्तै हो,
राम्रो त नि, हामीलाई त बस्न दिइराखेको थियो, राम्रो दिएको त थियो नि, पुलिस खटाएको थिएन।
केपी ओलीले दिइरहेको थियो बस्न?
हर्क साम्पाङले मात्रै राम्रो गर्छ, हर्क साम्पाङले अरूले गर्दैन।
हर्क साम्पाङले राम्रो गर्छ? उहाँ दिदीले भन्दै हुन्छ केपी ओलीले राम्रो गर्छन्, तपाईँले भन्दै हुन्छ हर्क साम्पाङले राम्रो गर्छन्।
केपी त पहिलादेखि नै खोइ हुँदै आएको त के भएर।
दर्शकबिन, हामीले संवाद गरिरहेका छौँ, तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ र जे उहाँहरूले भनिराख्नु भएको छ यथार्थ, काहीँ कट अनकट नगरिकन जे हो त्यही देखाइरहेका छौँ, पस्किरहेका छौँ। यहाँको आवाज तपाईँ आज हामीले पेस गरिरहेका छौँ। के भन्दैछन् यहाँका स्थानीय सुकुम्बासीहरू र नेतृत्वको भाषण सँगसँगै स्थानीय सुकुम्बासीको कथनमा कति फरक छ, के छ उनीहरू बिचको त्यो तालमेल किन मिलिरहेको छैन? नेताले एक थोक भनिरहँदा यहाँका सुकुम्बासीले अर्को थोक किन भनिरहेका छन्? यो एकदमै सोच्नुपर्ने विषय पनि हो। र भोलि के हुन्छ? 83 साल वैशाख 12 गते ठिक भूकम्प गएको हामी 11 वर्षमा प्रवेश गर्दैछौँ र त्यही दिन उहाँहरूकै भाषामा बुझ्ने हो भने, यहाँका रहनुभएका सुकुम्बासीहरूको भाषामा भन्ने हो भने फेरि एउटा हल्लाउने दिन आउँदैछ। के के हल्लिने हो, को को हल्लिने हो, कस्तो खालको तहल्का मचिने हो, भोलि यो स्थान साँच्चै सरसफाइ हुन्छ कि रणमैदान बन्छ, त्यो भोलि नै थाहा हुन्छ। तर अहिले भने यहाँ निकै सङ्कटको अवस्था छ, भागारे भागको अवस्था छ, त्राहिमाम त्राहिमामको अवस्था छ र गुहारिरहेका छन् सुकुम्बासीहरू, भनिरहेका छन् हामीलाई बचाइदेऊ बालेन सरकार, हामीलाई व्यवस्थित गरिदेऊ, तर यसरी डोजर चलाएर हामीलाई नमार भनेर उनीहरूको दाबी छ, उनीहरूको गुनासो छ, बिलौना छ। हो, त्यो पनि हो, किनकि कतिपय पात्रहरू यस्ता छन् जो साँच्चै सुकुम्बासी छन्, उनीहरूसँग केही छैन, तल माथि दायाँ बायाँ उपर निचे कोही छैन। तर तिनलाई घुमाउने केही हुकुमबासीहरूले भने सत्ता र शासन आफ्नो हातमा समाए जस्तो सुकुम्बासीहरूलाई घुमाइरहेका छन्। त उनीहरू त यताबाट पनि बिचलीमा, उताबाट पनि बिचलीमा। सरकारले कमसेकम ती सच्चा सुकुम्बासीलाई व्यवस्थित त गर्नुपर्छ, त्यो त सरकारको अधिकार पनि हो, राज्यको कर्तव्य पनि हो। त्यो कसरी हुन्छ? एक दिनमा दुई दिनमा कसरी सम्भव छ? हामी आफै आश्चर्यमा छौँ। तर सरकारले भनिरहेका छन् भने सम्भवतः होला, दुई तिहाईको सरकार हो, कसले के गर्न सक्छ होला, हुनसक्छ उनीहरूको केही योजना। हेर्दै जाउँ कहाँ कसरी व्यवस्थित हुन्छ, त्यो पनि हामी हेर्दैछौँ। तर सामान्य विषय भने यो होइन, देशैभरबाट एक दिन या दुई दिनमा हटाउन सक्ने यो अहिलेको सरकार, नयाँ सरकार, भर्खरै बनेको सरकार अलिकति हतार गर्दैछ कि भन्ने चर्चा पनि चुलिएको छ है। केही समय अलिकति बढाउने हो कि थोरै एक हप्ता अलिक लिबरल हुन सकिन्थ्यो जस्तो लाग्छ। तर यहाँको परिस्थिति बुझ्दै गर्दा खैर सरकारले सोचिरहेको छ भने केही न केही सोचिरहेको होला। उहाँहरूले भनिरहेका छन् हामीलाई लजमै राख्ने हो भने हाम्रो सामान कहाँ राख्ने, त्यसको व्यवस्थापन कसरी गर्छ सरकारले, त्यो पनि विषय हो। त हामी सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ, उहाँहरूलाई बताउन चाहन्छौँ यहाँको अवस्था यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ त्राहिमाम त्राहिमामको अवस्था छ, कोही सामान लिएर भागारे भागको अवस्थामा छ त कोही पुरपुरोमा हात राखेर त्राहिमाम त्राहिमाम गरिरहेका छन्, कसैको आँखाबाट आँसु छल्किरहेका छन् त कसैको घाँटीबाट आक्रोशको आवेगहरू बाहिर आइरहेका छन्। यथार्थ यही हो। यति बेला थापाथलीको होस्, श्रीनामङ्गलको होस्, बल्खुको होस् या अन्यत्र देशभरबाट, तर थापाथली भने केन्द्र हो। मानौ सुकुम्बासीहरूको राजधानी या सिंहदरबार भनेको थापाथली जस्तै थापाथली हो भन्दा फरक पर्दैन। जसरी यो देशको सिंहदरबार हामीले अनामनगर या सिंहदरबार परिसर देख्छौँ, त्यसै गरी सुकुम्बासीहरूको केन्द्र भनेको चाहिँ थापाथली हो, जहाँ सबैतिरका सुकुम्बासी आएका छन्, एकीकृत आवाज उठाइरहेका छन्। यो सुकुम्बासीको राजधानीमा छौँ हामी, थापाथलीमा। श्रम संस्कृति पार्टीको आधिकारिक धारणा सम्भवतः उहाँले बोकेर आउनु भएको छ, किन आउनुभयो, के कारण आउनुभयो? सो मानिज्यू, तपाईँले यहाँ आउँदै गर्दाखेरि पक्कै पनि अब तपाईँहरूले यहाँ समर्थन जनाउनै आउनु भएको जस्तो देखिन्छ। पार्टीको आधिकारिक धारणा बमोजिममै आउनुभयो?
पार्टीभित्र छलफल भएको छ। चाहिँ पार्टीको धारणा त के अहिले बनाउनु पर्यो, उहिले बनाइसकेको नि हामीले त। श्रम संस्कृति पार्टी कसको पक्षमा उभिन्छ? गरिब निमुखा सुकुम्बासीको पक्षमा उभिन्छ। र सुकुम्बासी रहरले कसैले कोही रहरले बनेको होइन। यसो फर्केर यहाँ सुन्नु त, यस्तो चाहिँ दुर्गन्धित ठाउँमा कसैले यहाँ बस्नु रहर छ?
दुर्गन्धित
छैन नि। सायद हिजोको सरकारले नेपालको सबै 17 75 अहिले 17 बनायो, 75वटा जिल्लामा सन्तुलित समुचित ढङ्गले शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्दै थियो भने काठमाडौँ कोही मान्छे छिर्थ्यो? एक छिर्दैन थियो। यसको मतलब हिजोको केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि मान्छे सुकुम्बासी भएका छन्। दोस्रो, हिजोको भूमि ऐनको तपाईँको ठुलो समस्या, जस्तै तराई मधेसमा म गएँ, थुप्रै जिल्ला घुमेर म त आएको छु, हेर्नुहोस्, त्यहीसँग जोडेको उसको जग्गा सुकुम्बासी छ, अनि उसँग अर्कोसँग जोडेको जग्गा हुकुमबासी अथवा नम्बरी छ, उसको चाहिँ तपाईँ ओइलिनी छ। अनि तपाईँको चाहिँ यो ठिक छ एकछिन, thank you so much. तपाईँको त्यो बिचमा अनि तपाईँ कहिलेबाट बसेको भनेर सोधेँ कि ऊभन्दा म पहिला बसेको भन्छ। जसले नम्बरी छ उसको जग्गा ऊभन्दा म ओइलिने भएकोले म पहिला बसेको भन्छ क्या। यसको मतलब के हो भन्दाखेरि हिजो भूमि ऐन बनाउँदै गर्दाखेरि त्यति बेला मान्छे साक्षरता पनि थिएन, शिक्षित पनि थिएन। त्यति बेला तपाईँको चाहिँ के हो भन्दाखेरि धेरैवटा तपाईँको चाहिँ मान्छेहरूले त्यो धनी पूर्जा अथवा जग्गा आफ्नो नाममा थियो। त्योभन्दा अगाडि त कहाँ थियो, थिएन नि त। यो त खुल्ला चाउरो थियो, हेर्नुहोस्, बोर्डरलेस टाइपको थियो नि त। त्यो कारणले गर्दाखेरि त्यहाँबाट तपाईँको चाहिँ त्यो कानुनी भूमि ऐन सुधार अथवा भूमि ऐनबाट तपाईँको मान्छेहरू सुकुम्बासी भएर आएका छन्। र अर्को हाम्रो बुझाइ के छ भने यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो काठमाडौँभित्र बस्ने सबै नेपालीहरूको बुझाइ के छ भने काठमाडौँमा चाहिँ आएर बस्ने, माथि पारोमा चाहिँ बिघाको बिघा रोपनीको रोपनी जग्गा चाहिँ बाँझो राख्ने भन्ने हाम्रो बुझाइ पनि छ। यहाँले त्यो बुझाइभन्दा माथि उठ्नको निम्ति म अनुरोध गर्न चाहन्छु, त्यो एउटा डेटा पेस गर्न चाहन्छु। जस्तै खोटाङमा सुकुम्बासी दलितको हकमा मात्रै संविधानलाई टेकेर त्यो काम गर्दै गर्दाखेरि लगभग लगभग 200 घर चाहिँ सुकुम्बासी रहेछन् खोटाङमा। म जहाँबाट सांसद निर्वाचित भएको छ त्यो ठाउँमा 200 जति चाहिँ दलित समुदाय मात्रै तपाईँको चाहिँ सुकुम्बासी भएर चाहिँ हो भन्ने कुरा त्यहाँबाट चाहिँ प्रमाणित भएको छ, त्यो डेटा सङ्कलन भएको छ।
निर्वाचित हुनुभयो। मान्छे अब के हुन्छ?
भने सुन्नुहोस् न, भने पछाडि काठमाडौँबाट गएर त्यहाँ खोटाङमा सुकुम्बासी भएको हुन् त, तराई मधेसबाट खोटाङमा गएर सुकुम्बासी भएको हो होइन हो। हिजोको चाहिँ यो विविध ऐन कानुन र तपाईँको चाहिँ सरकारको कारणले गर्दाखेरि पचासौँ वर्षदेखि तपाईँको चाहिँ नीतिगत रूपमा बिगारेको देश हो क्या, यो बिग्रेको देश हो। हाम्रो विकासको मोडालिटीमा हेर्नुहुन्छ हर ढङ्गमा। त्यो कारणले गर्दाखेरि सरकारले अन्धो र बहिरो भएर काम गर्नु हुँदैन। सरकारले चाहिँ को चाहिँ सही सुकुम्बासी हो को चाहिँ होइन भनेर चाहिँ चाँडोभन्दा चाँडो पहिला त्यो बिचको चाहिँ डेटा सङ्कलन गर्ने, गरिसके पछाडि तपाईँको चाहिँ बस्ती बस्तीमा आएर तपाईँको चाहिँ त्यो डेटा सङ्कलन गरे पछाडि भत्काउनु पर्ने होला नि त।
जस्तै पार्टीको तपाईँहरूको धारणा आइ नै सकेको छ, विज्ञप्ति पनि हामीले हेरिसक्यौँ, तपाईँले अहिले बोलेपछि झन् आधिकारिक भइहाल्यो।
हो,
र त्यो सँगसँगै जसरी सत्ता पक्षले भनिरहेको छ या सरकारले भनिरहेको छ हामी विस्थापित गर्न खोजेको होइन, हामी त व्यवस्थित गर्न खोजेको हो भनिरहेका छन्। उनीहरूले यहाँबाट लगेर हामी एउटा सुरक्षित ठाउँमा स्पेस दिन्छौँ, त्यहाँ राख्छौँ भनेर चाहिँ दाबी गरिरहेका छन्। त्यो अर्थमा यहाँबाट गएर आफ्नो जीवन रक्षा हुन्छ भने किन नगर्ने भन्ने कुरा पनि छ उहाँहरूको।
व्यवस्थित दण्ड लगाएर हुन्छ। सिङ्गापुरको फेरि उदाहरण दिनु पर्यो तपाईँले चाहिँ।
लिक्वानुको
सिङ्गापुरमा लिकाउनुले तपाईँको चाहिँ बस्ती बिग्रिएको सिङ्गापुरलाई बनाउँदै गर्दाखेरि एउटा सुन्दर बस्ती बनाइदिएछन्। त्यसो केही समयपछि त्यो सुन्दर बस्ती आएर हेर्दाखेरि फोहोर भएको थियो क्या। अनि त्यही त उसले त्यसलाई दण्ड हानेको हो भने, कानुन अथवा तिनले कारवाही गरेको भने उसको एगेन्स्टमा त्यहाँ आन्दोलन हुन्छ कि हुँदैन थियो? आन्दोलन हुन्थ्यो नि। उनले त्यहाँ के गरे, ओहो यहाँ त विकास होइन चेतनाको आवश्यक रहेछ भनेर उनले त्यहाँ विकासको त्यो सिङ्गापुर त्यसरी बनेको हो क्या। त्यसै कारणले गर्दाखेरि बस्ती स्थानान्तरण त गर्ने, अघि सुन्नुभयो नि, यहाँको प्रत्येक घरमा गएर रिपोर्ट लिनुहोस् त, त्यो कोही पनि मान्छे तपाईँको चाहिँ हामी यो छोड्न तयार छौँ अथवा छैनौँ त भन्दैन नि त। हामीलाई बस्ती व्यवस्थापन भयो भने राम्रो भने जस्तो भने हामी जान्छौँ भनेर उहाँको भनाइ छ। र बाबु होइन छैन, व्यवस्थित हुनु पर्यो।
मैले नजाने पक्षमा छैनन्, व्यवस्थित चाहिँ हुनु पर्यो भने
र अर्को कुरो कता कता अब सत्य चाहिँ के हो म जान्दिनँ, तर सरकारले गेस्ट हाउसमा राखेर चाहिँ त्यो को को तपाईँको चाहिँ सुकुम्बासी को को हुकुमबासी भनेर छान्ने भन्ने खालको कुरा सुने, त्यो चाहिँ हास्यास्पद कुरा हो त्यो होइन।
लजमा राख्ने रे,
लजमा, अब लज भनेको के हो, लजमा राख्ने होइन।
लजमा।
अब भन्नु त्यो पनि तपाईँ गैर जिम्मेवारी काम नगरौँ भन्न चाहन्छु सरकारलाई। कम्तीमा सरकारले साँच्चीकै नीति र विधिगत रूपमा काम गर्ने हो भने यहाँ पहिलो विधि यो बस्ती बस्तीमा आएर बरु छानबिन समिति बनाऊ, बरु हामी सांसदले पनि राख्नु छ, 7 र 6वटा दल छौँ हामी, 6वटा दल छौँ, 6वटा दल बसेर चाहिँ एउटा छानबिन आयोग नै बनाऊ न, हामी त साथ दिन तयार छौँ। श्रम संस्कृति पार्टी साथ दिन तयार छ। कति दिन खट्नुपर्ने? 24 घन्टामा 18 घन्टा तपाईँको 20 घन्टा म खट्न तयार छु। एउटा तपाईँको बस्ती बस्तीमा गएर त्यसको रिपोर्ट तयार पार्न म तयार छु। छानबिन समिति बनाऊ, कति सुकुम्बासी छन् कति हुकुमबासी छन्, अनि तपाईँको सरकारले चाहिँ विचार गरून् कुन कुन ठाउँमा चाहिँ बस्ती स्थापना गर्ने स्थानान्तरण गर्ने भन्ने कुरो सरकारले गरून् न, हामी पनि साथ दिन्छौँ भनेकै छौँ त। देश निर्माण गर्ने क्रममा अरू पार्टी के भन्छ थाहा छैन, तर श्रम संस्कृति पार्टी सरकारले मौन समर्थन गर्छ भन्ने भनेकै छौँ त।
अन्तिममा बालेनजीले जे जे गर्नुभयो यहाँ देखिँदैछ।
त्यो कारण सुन्नुहोस्, त्यो कारणले गर्दाखेरि सरकारले तपाईँको चाहिँ पहिला छानबिन गरेर सुकुम्बासीको र हुकुमबासीको चाहिँ तपाईँको छुट्याएर मात्रै बस्ती स्थानान्तरण हुन्छ होला नि त। बाङ बुङ हानेर हुन्छ त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि
बालेनजीको निर्देशन त आइ नै सकेको छ, तर हामीले बुझ्न खोजेको तपाईँको धारणा बालेनजीप्रतिको त आइ नै सक्यो। रवि लामिछाने जो सभापति हुनुहुन्छ रास्वपाको, उहाँ समर्थितै सरकार हो, उहाँकै सांसद वरिष्ठ नेता बेला प्रधानमन्त्री हुनुहुन्छ, त्यस अर्थमा रविजीलाई तपाईँको पार्टीले के भन्न चाहन्छ या तपाईँले के भन्न चाहनुहुन्छ?
म सरकार पक्ष सबैलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीको चाहिँ सरकार पक्षको चाहिँ होइन दलको चाहिँ सभापतिज्यू रवि लामिछानेज्यू र लगायत अन्य मन्त्रीज्यूहरू, सांसद सबैलाई म भन्न चाहन्छु, यो कामबाट तपाईँहरू ब्याक सर्नुहोस् र एकचोटि छानबिन समिति बरु बनाऊ। त्यो आयोगले सकेन ल, त्यहाँ कामचोर भयो कि के भयो सकेन अरे, अब त्यहाँ सरकार गलत भयो कि आयोग गलत भयो कि हिजो के के गलत भयो त्यो पनि म जान्दिनँ, तर एकचोटि नयाँ ढङ्गले सोचौँ नि त होइन। 6वटा दलको छौँ, एक एकजना चाहिँ तपाईँको चाहिँ छानबिन समिति बनाऊ, त्यसमा चाहिँ तपाईँको चाहिँ अरू कर्मचारी बरु हायर गरौँ, कति 1500 कति गर्ने गरौँ, देशैभरि जाउँ, आयोग बनाऊँ, बस्ती बस्तीमा जाउँ, सुकुम्बासी कहाँ छ त्यो फाइन्ड आउट गरौँ, को को सुकुम्बासी को को हुकुमबासी गरौँ, त्यसो सरकारले कहाँ राख्ने राख्नु तपाईँको जिम्मा हो त्यो, त्यति त गर्नु पऱ्यो नि।
भनेको अब जम्मा जम्मी 18 घन्टा बाँकी छ, त्यस पश्चात यदि डोजर चल्यो भने श्रम संस्कृति पार्टी के सडकमा आउँछ?
श्रम संस्कृति पार्टी हिजो पनि सडकमै थियो, आज पनि सडकमै छ, भोलि पनि सडकमै हुन्छ होइन। र तपाईँको चाहिँ यसको मतलब तपाईँको चाहिँ हिंसात्मक क्रान्तिमा हामी विश्वास गर्दैनौँ।
भोलि डोजर चल्यो भने तपाईँको उपस्थिति यहाँ रहन्छ, आउनुहुन्छ, रोक्नुहुन्छ,
उपस्थिति हुन्छ, आउँछौँ आउँछौँ आउँछौँ, मेरो उपस्थिति हुन्छ। अन्य मान्य र अत्यन्त पार्टीको सबै साथीहरूको चाहिँ अब चाहिँ आफ्नो व्यस्तता पनि होला, तर केही साथीहरू हामी उपस्थिति हुन्छौँ। र यसको मतलब के भन्दाखेरि हामी हिंसा गर्ने उपस्थिति पनि हुन्नौँ, त्यो पनि फरक कुरा हो। तर हाम्रो खबरदारी त विभिन्न किसिमको हुन्छ नि त होइन, आन्दोलनको रूप साङ्केतिक विरोध विभिन्न किसिमको हुन्छ, हामी यहाँ हुन्छौँ।
साङ्केतिक विरोध रहन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.